कतिखेर बस अरे यार, सेट एक्सिडेन्ट भएर रहेछ यहाँ होइन। एउटा बस भिरबाट तल झरी फस्यो एउटा। डेन्जर रहेछ। कत्रो ठुलो ठुलो के है, मार्बल यहीँबाट बन्छ कि क्या हो? यहाँ जति त बाटो बिग्रेको कतै छैन हौ, लास्टै खतम रहेछ बाटो त यार। ल जा, ओ चिप्लो छ के, लास्टै चिप्लो रहेछ। त्यो साइडको घरहरू हेर्न सक्नुहुन्छ सब। त्यो सानो खोला रहेछ पहिला साइड, हेर्न सक्नुहुन्छ होइन, पुरै सबै कुरा बगाइसकेको रहेछ। त्यति त धुलै धुलो भइरहेको यार। लास्ट अफरोड आइए यस्तोमा ओभरटेक नगर्नुपर्ने। ओ my God, आमा कस्तो तल यार। फलामको पुल रहेछ अनि मान्डु नाम। आमा भर्खर बन्दै गरेको बाटो छ। सोध्दै हुनुहुन्छ भने यो बाटो हेर्नु होला, यो भिडियो यस्तो छ है बाटो। दामी झर्ना छ यार, ठाउँ ठाउँमा यस्तो दामी दामी झर्ना रहेछ यार यो बाटोमा त। ओ my God, यस्तो ठुलो पहाड रहेछ होइन, माथिसम्म हेर्दा अनि नभए हुने यार। ल आउनै लागेको छ फेरि, अनि आउँदैन त पहिरो। यहाँबाट चाहिँ कतिवटा बाटो देखेर छ? चारवटा। हेटौँडा कता होला? अच्छा यता देखेर चाहिँ यसरी आयो होइन, यतै होला हेटौँडा जाने बाटो हो। यति हेटौँडा जाने बाटो यही
यताबाट पनि जान त उता पनि जान दिन्छ कि दिँदैन भन्ने।
ए अहिले त छुट्याइसकेको रहेछ, यहीबाट जाउँ। हेटौँडा आउँदाखेरि चाहिँ फर्पिङको बाटो चाहिँ 9, 10, 11, 12, 1, 3 घन्टामा ठ्याक्कै आइपुग्यो होइन। अनि बाटो चाहिँ एकदमै राम्रो पनि रहेछ, नराम्रो पनि के। सो तपाईँहरू कन्टिन्यू ब्लग हेर्दै गर्नु होला। अनि योभन्दा अगाडि तपाईँहरूले देखाउँछु। अनि सोलो छु, एक्लै छु। अनि एक्लै अब काठमाडौँ टु सप्तरी हान्दैछु राइड। हेलो गाइज, वाट्सअप, के छ हालखबर? आयो सबजना सन्चै हुनुहुन्छ होला। अनि म पनि फिट एन्ड फाइन छु। अनि हेर्न सक्नुहुन्छ तपाईँ होइन, सेटअप ब्याग पछाडिमा बाँधिसकेँ, बाइक रेडी छ होइन। अहिले यहाँ ठ्याक्कै म ग्यारेजमा छु, बिहान निस्किनु पर्ने तर ढिलो भइसक्यो। सो तपाईँ हेर्न सक्नुहुन्छ होइन, यसरी बाइक रेडी भइसकेछ। अनि अहिले चाहिँ म घर जान लागेको छु। अर्को प्रब्लम के आयो भनेदेखि यसमा होइन मिटरै चलिरहेको छैन कि अगाडिको। अनि अब सर्भिसिङ गराएको यहाँ, अनि यस्तो प्रब्लम अहिले आयो, अब के भन्ने होइन। अनि घर जान मलाई यतिकै ढिलो भइरहेछ, 8-10 घन्टा 12 घन्टा लाग्छ अरे। अब अहिले 10 बजे गइरहेको छु, रातिको 10 बजे करिब पुग्छु होला। अब बाटो कस्तो छ त्यसमा डिपेन्ड गर्छ होइन, मिटरै चलिरहेको छैन, हेर्न सक्नुहुन्छ तपाईँ होइन। अब कति किलोमिटर गयो, कति स्पिड के के थाहा पाउँदैन यस्तोमा त होइन। तर त्यही पनि हेरौँ कति बजी पुग्छु। सो तपाईँहरूलाई बाटो पनि देखाउँछु होइन, सप्तरी पुग्नुपर्ने। So Kathmandu to Saptari ride start भयो गाइज। सो भिडियोमा चाहिँ अन्तसम्म बस्नु होला। अनि let's see video कस्तो हुन्छ, कृपया भिडियो अन्तसम्म हेर्नु होला। ओके अलराइट गाइज होइन, तेल पनि भरिसकेँ बाइकमा टनाटन, भनेपछि फुल ट्याङ्की होइन। अनि अब बाटो चाहिँ हामी कुन जाने भनेदेखि फर्पिङ खोला बल्खु चोभार हुँदै यो साइडको बाटो जानुपर्ने। अब यो बाटो चाहिँ कस्तो छ मलाई थाहा भएन होइन, कसैसँग सोधेर चाहिँ जानुपर्ने हो, सोधिदिउँ न होइन। ब्रदर यताको बाटो थाहा छ कि? मलाई पूर्वतिर जानुपर्ने होइन, यो बाटो कस्तो छ, खुलेको छ अहिले? मलाई त उता पूर्व उदयपुर गाईघाट पुग्नुपर्ने। कसैले थाहा छ? यो बाटो अस्ति अस्ति जाम भएको थियो नि दाइ, यो बाटो खुल्यो थाहा भएन है? सुमोहरू जाँदैछ होइन? ए चल्दिउँ, जे होला होला। हेर्न सक्नुहुन्छ बाटो, यो चाहिँ अहिले ठ्याक्कै दक्षिणकालीभन्दा पछाडि नै छु। यहाँ चाहिँ एकदमै डेन्जर बिग्रिरहेको थियो होइन।
अब एक्लै छु, अब बिस्तारै बिस्तारै गइरहेको छु होइन। साइड साइडको माटो हेर्नुहुन्छ, यो माटोहरू होइन यस्तो चिप्लो रहेछ होइन। पछाडिमा चक्का पुरै स्किटिङ हानिरहेको छ, यस्तो सुई सुई चिप्लिरहेको क्या, पुरै चिप्लो। ओके गाइस होइन, अहिले म दशनकाली नगरपालिका 5 मा छु। तलको बाटो अरे जान्छ अरे होइन। सो यता माथिको बाटो चाहिँ अहिले लागिरहेको छु। अनि यो माथिको बाटो कताबाट जान्छ हेरौँ। म फर्स्ट टाइम गइरहेको छु गाइस होइन यो बाटो। मान्छेले सोध्दै मन्दिर जाने बाटोबाट माथिबाट जानुपर्छ होइन। साफ खत्तम बाटो रहेछ गाइस होइन। फेरि कारहरू पनि यति धुलै धुलो भइरहेको यार। लास्ट अफ रोड आइया यहाँ अर्कै खालको बाटो रहेछ यार। पुरै जम्पिङ जम्पिङ गरिरहेको यार। सोकर एकदम लास्टै लिक भइरहेको। अब फेरि ब्रेक लाग्दैन अगाडिको। त्यही सोकर बनाउनलाई चाहिँ बसेको होइन, यति बेलासम्म जस्ता त्यस्तै रहेछ क्या। यस्तै बाटो हो भने त मरिन्छ यार। भर्खर बन्दै गरेको बाटोमा यहाँभन्दा पनि राम्रो बाटो चाहिँ I think मलाई गुल्मीको बाटो राम्रो होला जस्तो लाग्छ होइन। सो गाइजहरू तपाईँ आउने सोच्दै हुनुहुन्छ या जाने भने यो फर्किङको बाटो चाहिँ यस्तो छ, हेर्नु होला तपाईँ यो ब्लग होइन। यो भिडियोमा चाहिँ भर्खर भर्खर पार काटेर बनाएको रहेछ बाटो। त्यो माथि नि पुरै ढुङ्गै ढुङ्गा रहेछ यत्रो ठुलो ठुलो। धुलो कति खाइराख्नु होइन। यस्तो खाली भयो भने त ठिकै हो, गाडी एउटा अगाडिमा आयो भने यस्तो धुलै धुलो हुन्छ होइन। आयो यति रहेछ होइन। अफरोड त अफरोड, त्यो डर्ट बाइक चलाउने लाइकको के, डर्ट बाइक चलाउने खालको अफरोड रहेछ कि पुरै। आमामामा अगाडिमा त्यहाँ 220मा हो कि पल्सरमा यार, यस्तो बाटोमा नि 3जना 4जना बसिरहेको छ यार, दुईवटा बच्चा एउटा महिला यार। कसरी गइरहेको होला, यसरी गइरहेको छ मान्छे होइन। अगाडिमा बच्चा राखेर यस्तो गाडी बाटोमा म त एक्लै छु होइन, तै पनि म एक्लै भएर पनि यस्तो अप्ठ्यारो भइरहेको छ होइन। झन् बच्चा लिएर कसरी गइराख्नु भएको छ होला यार। बल्ल तल होइन गाइस अफ रोड पट्यो होइन। अनि यो यताको बाटो पुरै पहिरो गएको रहेछ। अनि जो सफा गरेर चाहिँ बाइक जाने खालको बनाएको रहेछ। यतिको राम्रो बाटो भयो भने त ए सही हुन्छ यार। ओ my God, ए पुरै घर सर सबै होइन बगाइसकेको रहेछ। पहिला अब खोला हुँदाखेरि त, सानो खोला हुँदाखेरि त रमाइलो थियो होला यो ठाउँ। अहिले खोलाले बगाएर सब भत्तापुङ्गो पारिसकेको रहेछ। पहिरोले चाहिँ होइन ठाउँ ठाउँमा हेर्न सक्नुहुन्छ होइन तबाही पहिरोको। यहाँ घर सर कहाँको घर यहाँ बगाएर ल्याएर राखिदिएको रहेछ यो खोलो होइन। त्यत्रो 3 दिनदेखि कन्टिन्यू पानी आयो भने त कहाँ कहाँको घर कता कता बगाएर ल्याइदिएको रहेछ यार। उता माथितिरको होला, यहाँ थुपारिदिएको रहेछ। यस्तो हिलै हिलो बाटो छ गाइज, आउने सोच्दै हुनुहुन्छ भने हेर्नु होला है, यस्तो छ बाटो। तर अहिलेसम्म मलाई ठिकै लाग्यो होइन, यतिको बाटो चाहिँ जान सकिन्छ कि, त्यस्तो खासै कि डेन्जर भन्नु चाहिँ मिल्दैन। पानी पऱ्यो भने त यो बाटो आउने जाने लायकको हुँदैन। अहिले नै हेर्न सक्नुहुन्छ, 3-4 दिन भएको छैन पानी बन्द भएको, अझ पनि त्यस्तै रहेछ बाटो। लास्टै चिप्लो रहेछ यार। ओके अलराइट गाइज होइन, अब मैले चाहिँ अहिले सर्ट्स चाहिँ अपलोड गरिदिइसकेँ, अनि टाइम टाइममा सबै अपडेट दिइरहेको छु तपाईँहरूलाई होइन। अनि कृपया च्यानलमा हुन्छ भने सब्सक्राइब गर्नु होला। अनि अहिले म चाहिँ ठ्याक्कै फाखेलमा छु। अब यहाँबाट चाहिँ 7 किलोमिटर अझै गयो भने हाइवे आउँछ अरे। So 15 kilometre totally 15 kilometre continue off roading छ होइन। यो फर्पिङको बाटो आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई भन्दैछु होइन। अब मिटर मेरो बिग्रिसकेको रहेछ बाइकको, अब कति किलोमिटर हिँड्यो त्यो मलाई केही थाहा भएन होइन। तपाईँले चाहिँ मलाई फेसबुकमा पनि सागर राइड्स भनेर छ होइन, फलो गर्न सक्नुहुन्छ। ल भयो, अब यहाँ चाहिँ बाटो बनाइरह। अनि टिकटक इन्स्टाग्राममा पनि तपाईँहरूले मलाई सागर 8 जुन युट्युबमा जुन च्यानलमा नेम छ मेरो युट्युबमा सागर 8 राइड, सेम लाइक इन्स्टामा पनि अनि टिकटकमा पनि त्यही नामले छ। अनि फेसबुकमा पनि तपाईँ सागर राइड्स भनेर छ, राइड्स भनेर, सो तपाईँले फलो गर्न सक्नुहुन्छ। त्यहाँ होइन कताबाट जाने भनेर सोध्नु पऱ्यो। कताबाट हो सर? यतैबाट हो? ए यहीबाट हो। उताबाट गाडी आइरहेको देखेँ होइन, अब मलाई लागेको चाहिँ यतैबाट हो भनेर, तर यताबाट उताबाट रहेनछ, यतैबाट हो होइन। भर्खर बन्दै गरेको बाटो छ, सोध्दै हुनुहुन्छ भने यो बाटो हेर्नु होला, यो भिडियो यस्तो छ है बाटो। अनि यो बजारको नाउँ चाहिँ के हो थाहा भएन होइन, यहाँ चाहिँ पढ्नु पऱ्यो के नाम रहेछ बजारको। महालक्ष्मी खोला, इन्द्रेश्वर 2, मकवानपुर, यो मकवानपुर जिल्ला रहेछ होइन। गाडीहरू यहाँ लगाइरह, यहाँ सानो एउटा चोक जस्तो छ, बाटो फेरि उस्तै हो, अफ रोड दामी, त्यो पनि अफ रोड होइन, दामी अफ रोड के। अझ मुस्ताङ जाने होइन प्लानिङ छ, अब मुस्ताङको बाटो चाहिँ के भयो थाहा भएन अहिले। त्यहाँ हेर्न सक्नुहुन्छ होइन कस्तो रहेछ बाटो। यहाँ जति त बाटो बिग्रेको कतै छैन हौ, लास्टै खतम रहेछ बाटो त यार। ल जा, ओ चिप्लो छ के, लास्टै चिप्लो रहेछ। आमामा यति माथि बाहिर बाटो यतिको छ होइन। आइया ठाउँ ठाउँमा राम्रो राम्रो नै छ बाटो होइन, ठाउँमा अलि धेरै नै बेसी नै बिग्रिएको रहेछ बाटो। त्यही हो, अलि राम्रो बाटो होइन, अलि छिटो पुगिन्थ्यो। अब यस्तो बाटो छ, अलि टाइमै लाग्छ पुग्नलाई। हिँड्दै हिँड्दै कहाँ रोकेर बसिरहेको छ टर्निङमा। I think यतातिर राम्रो बाटो रहेछ जस्तो लागिरह, तर ठ्याक्कै बाटो कस्तो रहेछ भनेदेखि दुइटा गाडी यता ओभर दौर गर्न सक्दैन यार, ए वान वे जस्तो मात्रै हो कि। ओ my God, दामी झर्ना छ यार गाइस। ऊ कति माथिबाट आइरहेछ यार पानी, दामी रहेछ झर्ना त।
एउटा गाडी जाने, एउटा बोलेरो जाने बाटो मात्रै हो यो, दुईवटा क्रस गर्न गाह्रो हुन्छ। जहाँ खाली ठाउँ छ होइन, उताबाट देख्छ नि त आइरहेछ गाडी, अनि त्यही ठाउँमा चाहिँ रोकेर क्रस गर्दो रहेछ होइन। जस्तै अहिले ऊ त्यहाँ अब क्रस हुन्छ होइन, ऊ ल यसरी के जहाँ अलिकता ठुलो बाटो छ त्यहाँ चाहिँ क्रस गर्छ। दुईवटा एउटा बस छिर्यो भने चाहिँ बस चाहिँ यसमा आउन गाह्रो हुन्छ। यसमा बस एउटा आइदियो भने फेरि बाटो नै आउने जाने नै बाटो जाम गरिदिन्छ। बाटो यतिको रहेछ बनेको, कतै हिलो कतै चिप्लो कतै के। यस्तोमा ओभरटेक गर्न गइरहेको छ यार, केही देखिँदैन, धुलै धुलो होइन, धुलै धुलो रहेछ, केही देखिँदैन अगाडि यार। ओभरटेक हानिदिनु पर्यो गाइस, ओभरटेक आवर दिन्छ कि दिँदैन। दामी झर्ना छ यार, ठाउँ ठाउँमा यस्तो दामी दामी झर्ना रहेछ यार यो बाटोमा त। ओ my God, ती दुईवटा झर्ना अहिलेसम्म मैले देखिसकेँ होइन। एउटा यहाँबाट चाहिँ कतिवटा बाटो देखेर छ, चारवटा। हेटौँडा कता होला? त्यहाँ बाटो देखेँ त रस यता देखेर चाहिँ यसरी आयो होइन, यतै होला हेटौँडा जाने बाटो हो। हेटौँडा यता हेटौँडा जाने बाटो यही है?
यताबाट पनि जान त यताबाट पनि जान दिएछ कि दिएछैन भन्नु।
ए अहिले त छुट्याइसकेको रहेछ, यहीबाट जाउँ। यतै हो, अब हेरौँ। अँ म पनि फर्स्टचोटि हो, तपाईँ? ए म नि फर्स्टचोटि हो। सो गाइज होइन, उतै उदयपुर गाईघाटतिर जाने मान्छे एउटा भेटायो होइन, अनि उहाँ पनि उतै जानुहुन्छ अरे। भ्यू चाहिँ यहाँबाट होइन दामी देखिरहेको छ गाइज। यहाँ रोड यसरी भत्किसकेको रहेछ यार, साइडबाट पुरै गइसकेको रहेछ पहिरो जाँदाखेरि। माथिबाट छैन बाटोहरू, तलबाट। कुन फुटबल गरौँ नगरपालिका सहायक। ओहो यहाँ चाहिँ।
रहेछ। ल ओके गाइज, यो कुन पुल हो थाहा छैन होइन, मलाई कमेन्टमा लेख्नु होला है। अगाडि ठ्याक्कै एउटा सैनिक क्याम्प छ होइन, पिपल बोट होइन। हेटौडा पुगिसक्यो हामी अहिले, हेर्न सक्नुहुन्छ तपाईँ। अब यहाँबाट चाहिँ यो तरै तरै हुन्छ, अब पहाड त्यस्तो हुँदैन होइन। अनि बाटो जे होस् त्यस्तो खासै मलाई अफरोडिङ चाहिँ लागेन, त्यो 15-20 किलोमिटर चाहिँ अफरोड हिँड्नु पऱ्यो। अब सोध्नु पऱ्यो यहाँ के यता, ए यता रहेछ, म त उता फर्काउनु लागेको थिएँ। राइट गाइस, अहिले म चाहिँ हेटौडा भन्दा थोरै अलिकता 1 किलोमिटर अगाडि आएर अलिकति शीतलदेखि यो ठाउँ होइन। सो बाइक वास गर्न लागेँ, लास्टै फोहोर भइसकेको थियो होइन। डिस पनि पुरै म यो यसकै लागि होइन, यो लिकेज भइरहेको छ होइन, यसकै लागि आजसम्म रुकेको, अब 10 बजीतिर निस्केको होइन। अनि त्यही पनि लास्टमा चाहिँ फेरि